हिजो चाहिँ एकदम कमजोर स्थितिबाट आज रातारात चमत्कार हुनेवाला छैन। त्यो हामी सबैको सामूहिक प्रयासले, मन्त्रालय मात्र होइन, तपाईहरूको पनि सामूहिक प्रयास र स्पेसली श्रमिकहरूको पनि सामूहिक प्रयासले मात्र यो देशमा परिवर्तनको लहर चाहिँ हामी अगाडि बढाउन सक्छौँ। त्यसकारणले तपाईहरूलाई मैले विशेष अनुरोध गर्न चाहेँ कि यो पोजिटिभिटीलाई कायम गर्दै हामी आफ्नो तर्फबाट त्यो प्रयासहरू चाहिँ निरन्तर राख्ने प्रतिबद्धता गर्दछौँ। तर तपाईहरूलाई पनि के अनुरोध गर्दछौँ कि तपाईहरूले पनि यो कुरालाई जज्बाको साथमा अगाडि बढाएर त्यो गाउँघरमा आफ्नो ठाउँमा त्यो मोटिभेसन गरेर जनताहरूलाई कसरी सृजनशील बनाउन सकिन्छ, कसरी रोजगारसँग जोड्न सकिन्छ भनेर नवीनतम प्रयासहरू गर्नुहोला। त्यसले देश विकासमा तपाईँको कन्ट्रिब्युसनको आधार स्तम्भ स्थापना गर्नेछ। छैन र यो सेक्टर पनि कम्पेरिटिभली मेरो नयाँ भएको हुनाले मन्त्रालयमा धेरै कुराहरू म सिक्दै पनि छु, बिस्तारै बुझ्दै पनि छु। तपाईँहरूको समस्याको बारेमा हिजो मात्र जानकार भएँ म। त्यसकारणले यसका प्रयासहरू चाहिँ म गर्नेछु भन्ने प्रतिबद्धता तपाईँहरूलाई जनाउन चाहन्छु। अरू केही छ भने हामी यहीँ हलमा केही समय बस्नेछौँ। फोटो सेसनको दौरानमा हामी कुरा पनि गर्न सक्छौँ र हामी मिलेर यो देश विकासमा अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहेँ। धन्यवाद। तपाईँहरूले गरेको प्रयासहरू अहिले बिस्तारै बिस्तारै राष्ट्रिय स्तरमा आउँदै गरेको छ। मैले भर्खर पञ्चकन्या गाउँपालिकाका साथी चाहिँ ले गरेको प्रयासहरूको बारेमा सुन्न पाएँ, योभन्दा पहिले मलाई जानकारी थिएन। यी प्रयासहरूले गर्दा नै देश बन्ने हो। एक हिसाबले देश बनाउने जिम्मा तपाईँहरूको काँधमा छ। बेरोजगारहरूलाई रोजगारमा कसरी अगाडि बढाउन सकिन्छ, रोजगारीमा कसरी समेट्न सकिन्छ भन्ने कुरा अभिभारा तपाईँहरूको काँधमा छ। उनीहरू वैदेशिक रोजगारबाट फर्केर आइसकेपछि उसलाई पुनः रोजगारमा कसरी सृजनशील तरिकाले अगाडि बढाउने भन्ने अभिभारा पनि तपाईँहरूकै काँधमा छ। अब देश विकासको यति ठुलो अभिभारा बोकेका सम्पूर्ण साथीहरूलाई फेरि कोटी कोटी नमन गर्न चाहन्छु। भएको छ, के बोलौँ के बोलौँ भयो, तर म यसलाई बन्द गरेर आफ्नै मनको कुराहरू भन्न चाहेँ। स्वतन्त्र पार्टीको सरकार आइसकेपछि हामीले आफ्नो 100 बुँदामा पनि आन्तरिक रोजगारलाई नै हामीले फोकसमा राखेर अगाडि बढेका छौँ। र आन्तरिक रोजगारलाई फोकसमा राख्नुको अर्थ के हो भने हाम्रो रोजगार सेवा केन्द्रका साथीहरू जति हुनुहुन्छ उहाँहरू फोकसमा आउनु हो। त्यसकारणले हामी सक्सेसफुल हुनु, हामी सफल हुनुमा तपाईँहरूको एकदम महत्त्वपूर्ण योगदान हुनेछ। त्यसकारणले सम्पूर्ण सबैजनामा, आज त बागमतीका मात्र छौँ, 119वटा पालिकामध्ये 109वटा पालिकाका साथीहरू छौँ र तपाईँहरूकै मार्फत मैले अरू साथीहरूलाई पनि भन्न चाहेँ, तपाईँहरूको जिम्मेवारी हामीभन्दा बढी छ र तपाईँहरूलाई साथ र सहयोग गर्न हामी तयार छौँ। केही बेलुका नै हाम्रो महाशाखा प्रमुखबाट तपाईँहरूको समस्याहरूको बारेमा मैले जानकारी पाएँ। समस्याहरू हेर्दाखेरि सानो रहेछन्। हामी आफै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, तर हामी आफ्नै कर्मचारीलाई सामाजिक सुरक्षामा जोड्न सकेका छैनौँ। यो विरोधाभास स्थितिलाई अन्त गर्ने मेरो प्रतिबद्धता छ।